ल, एउटा आज सानो तिमीहरूको कथा सुनाइरहेछु। यसको प्र्याक्टिकल अनि यो कथाको शीर्षक अनि यो कथाको ज्ञान तिमीहरू राम्रोसँग बुझ्नुहोला। पहिला यो कथा सुनेर तब तिमीहरू यसको प्रफिट अनि फाइदा बुझ्नुहोला। यो एउटा प्र्याक्टिकल म तिमीहरूको गरेर बताइरहेछु भने यो प्र्याक्टिकलमा हामीहरूको के छ भने ध्यानमा राख्नुहोला। सबभन्दा पहिला एउटा सानो ढुङ्गा उठाउनु अनि त्यो सानो ढुङ्गा उठाएर अनि एउटा कुकुरलाई हान्नु, एउटा कुकुरलाई हान्नु। त्यो हेर्नु होला कुकुर भागिहाल्छ, त्यो हेर्नु होला कुकुर भागिहाल्छ। तर त्यहीँ ढुङ्गा फेरि उठाउनु अनि त्यो ढुङ्गासँग एउटा मोदको छातामा मार्नु, त्यसलाई मोदको छातामा हान्नु जोडले। अब त्यसपछि हेर्नु होला त्यो मोदहरू भाग्छ कि तिमी भागिरहेछौ, किनकि मोदहरू भाग्दैन, तिमीलाई भाग्नुपर्छ। अनि त्यो जहाँ जहाँ जान्छ धेरै मान्छे भाग्न सक्छ। किनकि अब बताउनु यसमा फरक के छ, किनकि कुकुर त्योभन्दा ठुलो छ त कुकुर भागिरहेछ, कुकुरभन्दा सानो त्यो मोदहरू छ तैले पनि तिमीहरू भागिरहेको छैन, त्यो मान्छेहरूलाई भगाइरहेछ भने कारण के हो? त्यो यसको अर्थ एउटै हुन्छ भने के तिमीहरू क्लासमा संयुक्त भएर मेलमिलाप गरेर पढाइ गरे भने त अगाडि बढ्न सक्छौ, नत्र एक्लै झगडा गरेर पढ्यो भने त फेरि अगाडि बढ्न सक्दैन। त्यसैले म भन्छु भने तिमीहरूको जे एक्लै एक्लै कहिले नहोस्, एक साथ मिलेर तिमीहरू क्लासमा पढोस्, केही कुराको झगडा नगरोस्, केही कुराको विवाद नगरोस्। किनकि संसारमा यो तिमीलाई थाहा छ भने म सधैँ हजारचोटि भन्छु, संसारमा केही टुटोस् या नटुटोस्, तर जहिले पनि घमण्ड टुटिहाल्छ। बाबुहरू, कसैको पनि कुपात्र नभन्नु, कसैको पनि हिंसा नगर्नु, कसैलाई पनि नकारात्मक कुरा नभन्नु, किनकि यो समय हो, यो समय हो, यो समयमा तिमीहरू राम्रो पनि हुन सक्छौ, खराब पनि हुन सक्छ। यसको लागि म तिमीलाई भन्दैछु जे एक आपसमा मिलेर पढ, किनकि यो समय बढी दिनको हुँदैन, बढी कम दिनको हुन्छ भने एजुकेसन यहाँबाट केही लिएर जाने छैन। यसैलाई म भन्छु भने यो एक साथ मिलेर संयुक्त भएर एक मेलमिलाप गरेर आफ्नो बुक सुक बाँटेर पढ, तब टिचरहरू पनि राम्रोसँग पढाउन सक्छ, तिमीहरूको पनि समझ आउँछ। एक आपसमा झगडा गर्छौ, हुहल्ला गर्छौ, कसैलाई पनि केही समझ आउँदैन अनि यो नोक्सान तिमीहरूको हुन्छ। किनकि education is very very important in my life.